नमस्ते, म जगदीश सेठी, जेबी एकाडेमीको संस्थापक प्रिन्सिपल। हाम्रो स्कुल जेबी एकाडेमीलाई हामीले 2066 साल वैशाख 1 गतेदेखि पठन पाठन सुरु गरेर सञ्चालनमा ल्याएका थियौँ। तर यसको कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा भने हामीले 2066 साल माघ 7 गते यसलाई विधिवत रूपमा दर्ता गरेका थियौँ। र 2066 सालमा कक्षा नर्सरीदेखि 5सम्म हामीले पठन पाठन सुरुवात गरेका थियौँ। त्यो वर्ष हामीले 159 जना विद्यार्थीहरू भर्ना गरेर नर्सरीदेखि 5सम्मको पठन पाठन सुरु गरेका थियौँ। पहिलो साल 2066 सालमा हामीले यो एरियामा कृष्णपुर, तत्कालीन कृष्णपुर गाविस थियो, त्यसको वडा नम्बर 2 मा रहेका सामुदायिक संस्थागत विद्यालयहरूमध्येमा कसै पनि विद्यालयमा चाहिँ यातायातको साधन नभएको अवस्थामा हामीले त्यति बेला यातायातका लागि एउटा रिक्साको व्यवस्थापन गरेर यो विद्यालयलाई अगाडि बढाएका थियौँ। सङ्घर्षमय दिनहरू थिए। टाढा टाढाबाट रिक्सामा सानो बच्चाहरूलाई बोकेर ल्याउनु पर्ने, ती बच्चाहरूलाई दिनभरि पढाएर फेरि साँझ रिक्सामै बच्चाहरूलाई पुर्याउनु पर्ने र रिक्सा चलाउनका लागि पनि गाउँमा मान्छेहरू नपाइने त्यस्तो अवस्था थियो। र 3-4 महिना त मैले आफूले नै बिहान साँझ स्कुलकै ड्रेस लगाएर रिक्सा चलाएर बच्चाहरू ल्याउने पुर्याउने काम गरेको थिएँ भने बिचबिचमा हाम्रो सरहरूले पनि रिक्सा चालक नहुने अवस्थामा रिक्सा चलाएर ल्याउने लैजाने काम गरेर यसरी हामीले विद्यालयको सुरुवात गरेका थियौँ। र त्यहाँबाट 2082 सालसम्म आइपुग्दा जेबी एकाडेमीले राम्रै प्रगति गरेको छ। अहिले यो सालमा हामीसित आजको दिनसम्म 938 जना विद्यार्थीहरू चाहिँ भर्ना भएर पढिरहेका छन्। केही विद्यार्थीहरू नाम नलेखाएर पनि विद्यालयमा आइरहेका छन्। करिब करिब 1000 बच्चाहरू आजको दिनमा हाम्रो विद्यालयमा पढिरहेका छन्। र मन्टेसरी कक्षाको पनि हामीसित व्यवस्था छ। त्योसितसितै नर्सरीदेखि 12 कक्षासम्म हामीले अध्ययन अध्यापन गराइरहेका छौँ। र विशेष गरेर जेबी एकाडेमी स्थापना गर्दै गर्दा हामीले दुई चारवटा कुरामा फोकस गरेका थियौँ। विशेष गरेर बच्चाहरूलाई पठन पाठन सितसितै उनीहरूलाई खेलकुदमा कसरी जोड्न सकिन्छ भनेर हामीले 2066 सालमै विद्यालयमा एउटा खेलकुद शिक्षकको व्यवस्थापन गरेका थियौँ। र पहिलो सालमा हामीले चाहिँ जेबी एकाडेमीमा कराते प्रशिक्षणबाट सुरु गरेका थियौँ। र हाम्रो विद्यालयमा त्यो 2066 सालदेखि 2082 सालसम्म नियमित रूपमा कराते प्रशिक्षण भइरहेको छ। हाम्रो विद्यालयबाट प्रशिक्षण लिएका खेलाडीहरू विभिन्न प्रकारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धामा भाग लिएर पदक जित्न सफल भएका छन्। बृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा जेबी एकाडेमीबाट प्रशिक्षण लिएर खेलाडीहरूले सहभागिता जनाएका छन्। राष्ट्रपति रनिङ सिल्डमा पनि राम्रो चाहिँ खेलाडीहरूले चाहिँ आफ्नो प्रतिभा प्रस्फुटन गरेका छन्। विगत 2-3 वर्षदेखि हामीले राम्रो पर्फर्मेन्स देखाइरहेका छौँ। लास्ट इयर हामीले 2081मा कृष्णपुर नगरपालिकामा 28वटा विद्यालयहरूले प्रतिस्पर्धा गरेका थिए। ती 28वटा विद्यालयहरूमध्येमा जेबी एकाडेमीले संस्थागततर्फ प्रथम भएको थियो भने सामुदायिक संस्थागत सबै मिलाउँदाखेरि समग्रमा सेकेन्ड पोजिसन ल्याएका थियौँ। तर यो साल 16औँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा जेबी एकाडेमीले 12 स्वर्ण पदक सहित कुल 42 पदक जितेर नगरपालिकामा प्रथम स्थान हात पार्न सफल भएको छ। र जेबी एकाडेमीको पनि यो 16औँ वार्षिकोत्सव आइरहेको छ। त्यही 2066 माघ 7 गते दर्ता मितिलाई आधार मानेर हामी प्रत्येक वर्ष माघ 7 गते जेबी एकाडेमीको वार्षिकोत्सव मनाउने तयारी गरेका छौँ। र हामीले विद्यार्थीहरूलाई पठन पाठनमा कसरी राम्रो गर्न सकिन्छ भनेर चाहिँ खोल्दाखेरिबाटै हामीले योजना बनाएका थियौँ। र सानो बच्चाहरू, जो बच्चाहरू स्कुलमा आएर चाहिँ एक्स्ट्रा क्लास लिन सक्नुहुन्न, उहाँहरूको लागि हामीहरूले टोल टोलमै विद्यालयबाट टिचर पठाएर बच्चाहरूलाई निःशुल्क टोल ट्युसन पढाउने टिचरहरूको पैसा पारिश्रमिक विद्यालयले दिने, तर बच्चाहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ पढ्न पाउने व्यवस्था हामीले गरेका छौँ। त्यो सितसितै हामीले चाहिँ ठुलो बच्चाहरूको लागि, कमजोर बच्चाहरू छ पढाइमा भने उनीहरूको लागि कोचिङ कक्षाहरूको व्यवस्थापन गरेका छौँ। र 20 जना बच्चाहरूसम्मको लागि हामीले रात्रि छात्रावास, नाइट हस्टेलको पनि व्यवस्थापन गरेका छौँ। हाम्रो विद्यालयमा 20 जना बच्चा बस्न सक्ने क्षमताको रात्रि छात्रावासको व्यवस्थापन छ भने दिवा छात्रावासमा त हामीहरू कमसेकम 200 जना बच्चाहरू चाहिँ डे हस्टेलमा पढिरहेका छन्। र त्यो सितसितै बच्चाहरू अहिले समाज परिस्थिति अलिकति चाहिँ यो लागु औषध दुर्व्यसन कुलततिर बच्चाहरू लाग्ने एउटा चाहिँ खतरा हाम्रो देशमा या चाहिँ संसारभरि नै एउटा यो जटिल समस्या देखिएको हुनाले हामीले बच्चाहरू चाहिँ त्यसबाट कसरी बचाउन सकिन्छ भनेर हामीले के गरिरहेछौँ भने उनीहरूलाई चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा जोड्ने, उनीहरूलाई नृत्य प्रशिक्षणहरू गर्ने, सङ्गीतको प्रशिक्षणहरू गर्ने, खेलकुदसित जोड्ने, त्योसितसितै उनीहरूलाई चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ जोड्ने। विशेष गरेर जेबी एकाडेमीले 2066 सालदेखि अहिलेसम्म निरन्तर रूपमा हामीले चाहिँ विद्यार्थीहरूको देउसी भैली कार्यक्रमहरूको आयोजना गर्छौँ। अभिभावकहरूलाई विद्यालयसित जोड्नका लागि हामीले होली कार्यक्रमहरू विद्यालयका स्टाफ अभिभावकहरू सम्मिलित गरेर होली कार्यक्रम शुभकामना आदान प्रदानसितै अभिभावक शिक्षकहरूको चाहिँ सम्बन्ध विस्तारका लागि होली कार्यक्रमहरू गर्छौँ। नारी दिवसको दिन हाम्रो देशमा अहिले प्रायः पुरुषहरूले चाहिँ आय आर्जन गर्नका लागि देश छोड्नुपर्ने, बाहिर जानुपर्ने बाध्यात्मक परिस्थिति भएको र गाउँघरमा हाम्रो अभिभावकहरू पुरुषभन्दा महिलाहरू बढी भएको अवस्थालाई मध्यनजर गरेर हामीले नारी दिवसको दिन हाम्रा समग्र नारी अभिभावकज्यूहरूको लागि मैत्रीपूर्ण भोजहरू, भ्रमणहरू, अवलोकनहरू, यस्तो कार्यक्रमहरू पनि हामीले आयोजना गरिरहेका छौँ। चाहिँ हामीले विश्लेषण गरेर अब हामीले कुन चाहिँ पाइला चाल्दा ठिक होला भनेर हामीले हाम्रो स्टाफहरू, हाम्रो बोर्ड कमिटी, हाम्रो व्यवस्थापन समिति, हाम्रो पिटिए सल्लाहकार समिति सबै बसेर हामीले के निर्णय चाहिँ गरेका छौँ भने नेपाल सरकारले अनुमति दियो भने एउटा प्राविधिक विषय कृष्णपुर वडा नम्बर 2 मा संस्थागत विद्यालयहरू मध्येबाट यदि पाउने अवस्था आएछ, संस्थागत विद्यालय अनुमति नेपाल सरकारले दिन्छ भने एउटा प्राविधिक विद्यालय विषय सञ्चालन गर्ने र नेपाल सरकारबाट हामीले चाहिँ त्यसको अनुमति पाउने अवस्था आएछ भने हामीले चाहिँ स्नातक तह ब्याचलर्स लेभलको पढाइ पनि सञ्चालन गर्ने निकट भविष्यमा हामीले त्यो योजना बनाएका छौँ। र विशेष गरेर अहिले विद्यालयमा गर्न सकिने, विद्यालयले गर्न सकिने कुराहरू चारैतिर पक्की पर्खालको व्यवस्थापन गरेका छौँ। बच्चाहरूलाई चाहिँ यहाँबाट बाहिर नजाउन्, बाहिरी कुनै अट्याकभित्र नहोस् भनेर हामीले विद्यालयको चारैतिर पक्की पर्खाल बनाएका छौँ। मूल गेटमा हामीले चाहिँ पक्की गेटको व्यवस्थापन गरेका छौँ। बच्चाहरूको आवत जावतमा चाहिँ सुरक्षा प्रदान गर्नका लागि हामीले एकजना सेक्युरिटी गार्डको व्यवस्थापन गरेका छौँ। पठन पाठनका लागि दक्ष तालिम प्राप्त शिक्षक शिक्षिका त छन् नै, उहाँहरूसितै हामीले चाहिँ खेलकुद प्रशिक्षकहरूको पनि व्यवस्थापन गरेका छौँ। विशेष गरेर विगत 10 वर्षदेखि गजेन्द्र लुहार सर हाम्रो विद्यालयमा कराते प्रशिक्षण गरिराख्नु भएको छ। यसै गरेर शेरबहादुर साहुज्यूले चाहिँ बक्सिङ प्रशिक्षण गरिराख्नु भएको छ। त्यसै गरेर हाम्रो खुसीराम चौधरीज्यूले हाम्रो विद्यालयमा उसु प्रशिक्षण गरिराख्नु भएको छ। भानसिंह भण्डारीज्यू जो नेपाली सेनाको निवृत्त सेवानिवृत्त पनि हुनुहुन्छ र त्यो सितसितै उहाँले चाहिँ नेपाली सेनाको क्लबबाट चाहिँ भलिबल चाहिँ राम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भलिबल खेली पनि सक्नुभएको छ। त्रिभुवन आर्मी क्लबको उहाँ चाहिँ खेलाडी पनि हो, पूर्व खेलाडी। उहाँलाई हामीले भलिबल प्रशिक्षकको रूपमा नियुक्त गरेका छौँ र आंशिक प्रशिक्षकहरू, कबड्डीका प्रशिक्षकहरू ल्याएर, एथलेटिक्सका प्रशिक्षकहरू ल्याएर, अरू कैलाली जिल्लाबाट, कञ्चनपुर जिल्लाबाट, सुदूरपश्चिम प्रदेशका विभिन्न खेलकुदका प्रशिक्षकहरू ल्याएर हामीले विद्यालयमा प्रशिक्षण बच्चाहरूलाई निःशुल्क प्रशिक्षण गरिरहेका छौँ। धेरै मान्छेहरूलाई लाग्छ जेबी एकाडेमीले खेलकुदमा यति धेरै लगानी गरिरहँदा बच्चाहरूबाट कति चाहिँ शुल्क लिइराखेको छ भन्ने धेरै मान्छेहरूको मनमा कौतूहलता जागेको छ। हामी जेबी एकाडेमीमा खेल्ने कुनै पनि विद्यार्थीसित हामीले 1 रुपियाँ पनि अतिरिक्त शुल्क लिने गरेका छैनौँ। हाम्रो विद्यालयको नियमित शुल्क बाहेक सम्पूर्ण शुल्क निःशुल्क हुन्छ। त्योसितसितै खेलाडीहरूको प्रोत्साहनको लागि हामीले गर्ने कुरामा चाहिँ कहीँ कमी गरेका छैनौँ। जस्तो राष्ट्रपति रनिङ सिल्ड नगरपालिका स्तरमा चाहिँ स्वर्ण पदक ल्याउने प्रत्येक खेलाडीलाई एउटा स्वर्ण पदक जिते बराबर 5000 रुपियाँको हामीले नगद पुरस्कार सहित सम्मान पत्रको व्यवस्थापन गर्ने गरेका छौँ। त्योसितसितै कोचहरू जसले चाहिँ एउटा हार्डवर्क गरेर बच्चाहरूलाई त्यहाँसम्म पुर्याउनुहुन्छ, विद्यालयको नाम राख्नुहुन्छ, उहाँहरूको परिश्रमलाई बुझेर यदि उहाँहरूले आफ्नो टिमलाई नगरपालिकामा प्रथम बनाउनुहुन्छ भने उहाँहरूलाई पनि हामीले जेबी एकाडेमीको तर्फबाट नगद रु 10,000 सहित उहाँहरूले पाउने पारिश्रमिक अलगै छ, उहाँले नियमित रूपमा पाउने पारिश्रमिक पाउनु नै हुन्छ। उहाँहरूको हौसलाको लागि चाहिँ हामीले वार्षिक उत्सवमा नगद रु 10,000 सहित सम्मानपत्रको व्यवस्थापन गर्ने गरेका छौँ। र हाम्रो विद्यालयसित जोडिएका विद्यार्थीहरू, अभिभावकहरू कुनै प्रकारको समस्या आइपर्यो भने हामीले त्यस्तो पनि प्रकारले सामाजिक उत्तरदायित्व वहन गर्ने गरेर त्यसमा पनि जेबी एकाडेमीको महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरिरहेका छौँ। जेबी एकाडेमीमा आज हामीले तीनवटा समिति गठन गरेका छौँ। पहिलो भनेको विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समिति अब सामुदायिक विद्यालयतर्फ नेपाल सरकारले चाहिँ विभिन्न प्रकारको फन्डहरूको व्यवस्थापन गरेको हुन्छ र त्यहाँ चाहिँ त्यो संरचनाहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर संस्थागत विद्यालयहरूतर्फ सम्पूर्ण व्यवस्थापनको जिम्मा लगानीकर्ताको हुन्छ। एकजना लगानीकर्ताले विद्यालय सञ्चालन गर्दै गर्दा धेरै कुराहरू उनलाई चाहिँ थाहा नभएको हुनसक्छ, विद्यालयमा कमी कमजोरी हुन सक्छन्, केही आवश्यकताहरू पुरा गर्नुपर्ने हुनसक्छ, व्यक्तिगत रूपमा सञ्चालकले महसुस नगरेको हुनसक्छ। त्यसैले बच्चा पढाइरहेका अभिभावकले नियमित रूपमा विद्यालयमा अनुगमन गरून्, नियमित रूपमा विद्यालयमा आफ्नो बच्चाहरूको अवस्थाहरू हेरुन्, बेन्चको व्यवस्था कस्तो छ, डेस्कको व्यवस्था कस्तो छ, कम्प्युटर छ कि छैन, खेल मैदान कस्तो छ, खेलकुद सामग्री छ कि छैन, उनीहरूलाई चाहिँ पानीको व्यवस्थापन कस्तो छ, शौचालय कस्तो छ, बच्चाहरूलाई ल्याउने गाडीहरू छ कि छैन, पुर्याउने व्यवस्थापन कस्तो छ, यी सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ। र एकजना सञ्चालकले या चाहिँ शिक्षक शिक्षिका स्टाफहरूले मात्रै गर्न नसकिने भएको हुँदा हामीले चाहिँ व्यवस्थापन समिति बनाइराख्यो भने समिति, शिक्षक र विद्यार्थीहरूको चाहिँ तालमेलमा चाहिँ गर्दा विद्यालय एकदमै राम्रो गति लिने, विद्यालयले फड्को मार्ने हुँदा हामीले चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गरेका छौँ। यस विद्यालयका संस्थापक श्री करण सिंह सेठीज्यूको अध्यक्षतामा हामीले 11 सदस्यीय व्यवस्थापन समिति गठन गरेका छौँ। यसै गरेर हामीले चाहिँ हाम्रा अभिभावक बद्री दत्त जोशीज्यूलाई अध्यक्ष बनाएर उहाँको अध्यक्षतामा हामीले 11 सदस्यीय शिक्षक अभिभावक सङ्घको व्यवस्थापन गरेका छौँ, जसको काम भनेको शिक्षकहरू, अभिभावकहरू र विद्यार्थीहरूको त्रिकोणीय सम्बन्ध स्थापना गर्ने हो। शिक्षक अभिभावक सङ्घले बीचबीचमा विद्यालयमा अनुगमन गरेर शिक्षक र विद्यार्थीको सम्बन्ध कस्तो छ, शिक्षक र अभिभावकको सम्बन्ध कस्तो छ, अभिभावक र विद्यार्थीको सम्बन्ध कस्तो छ, यो त्रिकोणीय सम्बन्धलाई जोडिराख्यो भनेपछि जस्तो चाहिँ विद्यार्थी घरमा गएर होमवर्क गर्छ कि गर्दैन, होमवर्क गरेको छैन भने त्यो कुराहरू चाहिँ शिक्षकसम्म पुर्याउने, शिक्षकले त्यो कुराहरूलाई सुधार गरेर बच्चाहरूमा सुधार गराउने, बच्चाले सुधार गरेको छ कि छैन भनेर फेरि शिक्षकले अभिभावकसित चाहिँ कन्फर्मेसन गर्नुपर्ने हुन्छ। यस कुराको लागि चाहिँ शिक्षक, अभिभावक र विद्यार्थीको तालमेल मिलाउनको लागि हामीले चाहिँ एउटा शिक्षक अभिभावक सङ्घ गरेका छौँ, गठन गरेका छौँ। त्यो सितसितै हामीले एउटा सल्लाहकार समिति, यो जेबी एकाडेमीमा हामीले नयाँ प्रयास गरेका छौँ, सल्लाहकार समिति गठन गरेका छौँ। हाम्रा अभिभावक यस क्षेत्रका अग्रज समाजसेवी श्री रतन बहादुर महताज्यूको अध्यक्षतामा 11 सदस्यीय हामीले अहिलेका लागि सल्लाहकार समिति गठन गरेका छौँ। हामीले राम्रो गरेका छौँ भन्दा भन्दै पनि धेरै कुराहरू सुधार गर्नुपर्ने अवस्था हुनसक्छ। अझै हामीले प्रगति गर्नका लागि के के कुराहरू गर्दा ठिक होला, हामीले गरेका के कुरा चाहिँ ठिक छन्, के कुरामा कमी कमजोरी छ, कमी कमजोरीलाई कसरी सुधार गर्ने, राम्रो कुरालाई कसरी निरन्तरता दिने भनेर चाहिँ सल्लाह सुझाव दिउन् भनेर हामीले श्री रतन बहादुर महताज्यूको अध्यक्षतामा 11 सदस्यीय हामीले सल्लाहकार समिति पनि गठन गरेका छौँ। र त्यो समितिहरूलाई हामी चाहिँ अझै अभिभावकहरूको अर्को मिटिङबाट हामीलाई विस्तार गरेर जेबी एकाडेमीको चौतर्फी विकास कसरी गराउन सकिन्छ, त्यसका लागि चाहिँ हाम्रो व्यवस्थापन समिति, हाम्रो चाहिँ पिटिए र हाम्रो सल्लाहकार समिति, जेबी एकाडेमीका सम्पूर्ण शिक्षक शिक्षिका स्टाफहरू, विद्यार्थीहरू, हाम्रा अभिभावकहरू सबैको आपसी तालमेलबाट जेबी एकाडेमीलाई नमुना विद्यालय बनाउने हाम्रो प्रयास रहेको छ। धन्यवाद।